कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र यो कार्यक्रममा हामीले वित्तीय साक्षरता अर्थात् यो फाइनेन्स अथवा पुँजी सम्बन्धमा कसरी लगानी गर्ने, ब्याङ्कमा कसरी पैसा जम्मा गर्न सकिन्छ, आफू कसरी सेफगार्ड गर्न सकिन्छ, आफूले ऋण लिँदाखेरि के कसरी लिने, ऋणको डकुमेन्टहरू कसरी अध्ययन गर्ने, पुँजी बजारमा लगानी गर्दा के कस्तो अवस्था अथवा के कस्तो कुराहरू हेरेर लगानी गर्नुपर्छ, यी विविध विषयहरूमा हामी छलफल गर्दै आइरहेका छौँ। र आज हामीले गेस्टको रूपमा नेपाल स्टक एक्सचेन्जका पूर्व प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउद सरलाई बोलाएका छौँ र आज हामी बजारको वर्तमान अवस्था, नेप्सेमा जुन अटोमेसन ल्याइयो त्यो कसरी आयो, त्यसलाई चाहिँ नि कसरी अपग्रेड गर्नुपर्छ र लगानी गर्दाखेरि चाहिँ नि के कस्ता कुराहरू हेर्नुपर्छ आदि विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नेपालको पुँजी बजार र बीमा क्षेत्रमा 25 वर्षभन्दा बढीको अनुभव राख्नुभएका चन्द्र सिंह साउद हाल चार्टर क्यापिटल एन्ड इन्भेस्टमेन्ट लिमिटेडका कार्यकारी अध्यक्ष हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2074 सालदेखि 2078सम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्दै संस्थालाई नेतृत्व गर्नुभयो। साउदले आफ्नो पेसागत यात्रा नेपाल इन्सुरेन्स कम्पनीबाट सामान्य विकास अधिकृतका रूपमा सुरु गर्नुभएको थियो। दुई दशकको समर्पणपछि उहाँ त्यही कम्पनीको प्रमुख कार्यकारी अधिकृत CEO हुँदै अवकाश लिनुभयो। हाल उहाँ सोही कम्पनीको अध्यक्षको भूमिकामा रहनु भएको छ। Saud Charter Group Private Limited, Charter Venture Limited, CSR Link, Brilliant College, Elite Grand School, Hotel Forest इनका सञ्चालकसहित 7 संस्थाको अध्यक्ष हुनुहुन्छ। साथै उहाँले सिडिएससीको अध्यक्ष, नागरिक लगानी कोष र नेपाल रिइन्सुरेन्स कम्पनीको सञ्चालकको रूपमा पनि योगदान दिइसक्नु भएको छ।
स्वागत छ सर कार्यक्रममा।
Thank you sir.
पुँजी बजारलाई अहिलेको अवस्थालाई चाहिँ नि कसरी हेर्नुभएको छ?
अहिले पछिल्लो दिनमा के भयो भने पुँजी बजारमा लगानीकर्ताको सङ्ख्या ह्वात्तै बढ्यो। जुन तुलनामा लगानीकर्ताको सङ्ख्या बढ्यो त्यो तुलनामा नियमन र तपाईँको लगानीकर्ताले त्यो तपाईँको प्रतिफल कस्तो भने नाफाबाट प्रतिफल भन्दा पनि क्यापिटल गेनमा बढी आकर्षित भएको परिस्थिति आयो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अहिलेको लगानीकर्ता के छ भने फेरि आज लगानी गरेर 4 दिनमा मैले नाफै कुनै कमाउनुपर्छ, नाफै हुन्छ भन्ने सोचबाट लगानीकर्ता आएको परिस्थिति छ। हेर्नुहोस्, यसले गर्दाखेरि यदाकदा कस्तो छ भने सानसानो मार्केट क्याप भएका कम्पनीहरूलाई चाहिँ लगानीकर्ताले नै प्ले गर्न खोज्यो भने प्ले हुने ठाउँ प्ले गरेको जस्तो अवस्था देखिन्छ। र अहिले पछिल्लो दिनमा लगानीकर्ताले तपाईँको यो फन्डामेन्टल्ली हेर्नुभन्दा पनि तपाईँको चाहिँ यस्ता ग्रुपले चलाएका कम्पनीहरूमा बढी आकर्षित भएको परिस्थिति हुनाले केही लगानीकर्ताहरूले राम्रो कमाएर, बाठाले राम्रो कमाएर बजारबाट बाहिर निस्केको, अर्को स्क्रिप्टमा सिफ्ट गरेको, जो सोझा मान्छे हुन् ती लगानीकर्ताहरू चाहिँ कहीँ न कहीँ उनीहरूले आर्थिक नोक्सानी बेहोर्नु परेको परिस्थिति चाहिँ छ। त यी जेसुकै जस्तोसुकै भयो भने अहिले पछिल्लो दिनमा जो संस्थागत लगानीकर्ता हुन्, जो चाहिँ धेरै वर्षदेखि अब पुँजी बजारमा लगानी गरिरहेका थिए, ती लगानीकर्ताले चाहिँ दीर्घकालको नाफा कायम गर्ने गरी बजारमा लगानी गरेको अवस्था अहिलेको यो हिजो आजकै पनि तपाईँले बजार हेर्नुभयो भने इन्डेक्स त घट्दै घट्दै गइरहेको हुन्छ, तर भोल्युम हेर्नुहोस् बढिरहेको हुन्छ।
कारोबार बढेर गएको।
यो भन्नुको मतलब के हो भने संस्थागत लगानीकर्ता अथवा ठुला लगानीकर्ताले बजारबाट एकुमुलेसन गर्ने काम चाहिँ गरेका छन्।
हजुर,
त्यो कारणले अब चाहिँ हामीले सोच्नुपर्ने परिस्थिति के आयो भने अब यो अरूले भनेको सुन्नुभन्दा पनि लगानीकर्ता स्वयं आफैले फन्डामेन्टली साउन्ड भएका कम्पनीतिर आकर्षित हुनु राम्रो देखिन्छ। यद्यपि अब कतिपय मैले भनिहालेँ अघि आइराखेका छन्, कतिपय आउन बाँकी छन् र अब अलिकति नियामक निकायले पनि यो कस्तो हेरिदिनु पर्यो भने त्यस्तो चाहिँ जुन भनौँ न आर्टिफिसियल रूपमा बजारमा प्ले गरेका ग्रुपहरू छन् अथवा जुन लगानीकर्ताले सोझा लगानीकर्तालाई सेयर भिडाएर आफू बेनिफिट हुने परिपाटी जुन छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले भएको परिस्थिति यो चाहिँ लगानीकर्ताको तर्फबाट भयो। अब नियामक को तर्फबाट पनि अब यहाँ कस्तो छ भने पुँजी बजार आफैमा इन्डिपेन्डेन्ट किसिमको पुँजी बजार नेपालको होइन। हेर्नुहोस्, नेपालको पुँजी बजार कस्तो छ भने तपाईँको यो मौद्रिक नीतिमा सधैँ भर पर्ने, राष्ट्र ब्याङ्कले के मौद्रिक नीति ल्याउँछ र बजार कहाँ जान्छ भन्ने किसिमको कुरोहरू भयो हुनाले अब यसमा चाहिँ कस्तो देखियो भने तपाईँको हाम्रो अरू प्रडक्टहरू छैन यहाँ इक्विटी बाहेक। अरे लगानीकर्ताले पनि इक्विटीमै कारोबार गर्नु बाध्यात्मक परिस्थिति छ। अनि त्यो सँगसँगै कस्तो भने अब जस्तो बाहिरको जस्तो हामी कहाँ यहाँ लिक्विडिटी प्रोभाइडरहरू छैनन् होइन, तपाईँको सेटलमेन्ट ग्यारेन्टी फन्डका कुरा छन् होइन, इन्भेस्टर्स प्रोटेक्सन फन्डका कुराहरू छन्, यी चिजहरू चाहिँ हाम्रा ल्याप्सेस छन् हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब हिजोभन्दा बजार चाहिँ केही म्याच्योर भएको जस्तो अलिकति चाहिँ जान्ने बुझ्ने मान्छे बजारमा आएका हुन् कि भन्ने त भान हुन्छ, तर जुन मात्रामा जुन तुलनामा लगानीकर्ताले अब यो लगानी क्यापिटल मार्केट भनेकै तपाईँ हामीलाई थाहा छ आजको भोलि हुँदैन होइन। क्यापिटल भनेको त लङ टर्मको इन्भेस्टमेन्ट हो, प्लानिङ गरेर गर्ने हो। र अनि अर्को कुरो के देखियो भने अहिले तपाईँसँग 100 रुपियाँ छ भने हामीले काम गर्न खोज्छौँ 500 हजारको। अब आफूसँग क्यापिटल हुँदैन, अब लगानी बजारमा गरेको छ, अब कतिपय ठाउँमा ऋण लिएर गरेको छ, ऋण लिएको गर्ने बित्तिकै त मार्केट घटेपछि बैङ्कले त मार्जिन कल गर्छन्।
ब्याङ्कबाट
अनि के हो भने अन्यत्रबाट तिर्न सक्ने क्षमता छैन बैङ्कलाई, पैसा मार्जिन त त्यो मेन्टेन गर्नु पर्यो। अब के गर्ने भने सस्तामै भयो भने घाटामै भयो भने सेयर बेच्नु पर्ने जुन लगानीकर्ताको अहिले बाध्यात्मक परिस्थिति छ, यसलाई पनि लगानीकर्ताले के गर्नु पर्यो भने कम्तीमा पनि आफूले लगानी गर्ने रकमको 20 देखि 25% चाहिँ लिक्विडिटी मेन्टेन गरेर बजारमा बस्नुपर्छ। नभए चाहिँ जहिले पनि के हो, अब अलिकति क्षमतावान लगानीकर्ता र ठुला लगानीकर्ता बाठा लगानीकर्ताले सोझालाई यो ठग्ने नै हो। हेर्नुहोस्, यो सेकेन्डरी मार्केट भनेको अब त्यो ढङ्गले काम भइरहेको अवस्था छ। तैपनि अब एज ए व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म त अब सन्तुष्टै छु। हेर्नुहोस्, बजार हो, बजारमा अप एन्ड डाउन हुन्छ, तपाईँको आफ्नो हो त्यो आफ्नो ढङ्गले कम्ती पनि हामीले लगानी गर्दा कुन ढङ्गले गर्छौँ अथवा म कुन ढङ्गले गर्छौँ भने नि बजारमा जुन प्राइस छ त्यो बढे पनि घटे पनि, बढे त राम्रै भयो हेर्नुहोस्, घटे पनि कम्तीमा बैङ्कको ब्याज तिर्न सक्ने क्षमता त्यो संस्थाले डिभिडेन्डको रूपमा दिन्छ भने किन तपाईँलाई तनाव हुन्छ र त्यो मेन्टेन हुन्छ, आज नभए भोलि हुन्छ भन्ने किसिमले जानुपर्छ।
हुन्छ, नत्र त बजारै चल्दैन। हजुर, डराउनु।
र अब कतिपय लगानीकर्ता यही गइरहेछन् जस्तो लाग्छ मलाई अहिले।
हजुर, पहिला डोमिनेसन ब्याङ्क वित्तीय संस्थाको थियो, अहिले ग्रेजुअली त्यसलाई हाइड्रोले लिँदैछ भनौँ न होइन।
हेर्नुहोस्,
हाइड्रोको सङ्ख्याहरू पनि धेरै नै बढेर गएको हामी पाउँछौँ। र यद्यपि अहिलेको चाहिँ हामीले बजारमा हेऱ्यौँ भने राष्ट्र ब्याङ्कको पोलिसीले चाहिँ बजारलाई हिट गरेको छ। हुन त संसारको पनि हेऱ्यौँ भने जस्तै अमेरिकाको फेडले चाहिँ नि इन्ट्रेस्ट रेट गर्न साथै संसारको क्यापिटल मार्केटमा त्यसमा चाहिँ असर पर्छ। त्यसैले ब्याङ्किङ सेन्ट्रल ब्याङ्कको पोलिसीले क्यापिटल मार्केटमा असर त पर्ने भन्ने नै हो होइन। र बिचमा चाहिँ यो असाध्यै लगानीकर्ताहरूको के आयो भन्दाखेरि यो जुन 4-12 को लिएर आयो राष्ट्र ब्याङ्कले, त्यो पोलिसीले गर्दाखेरि चाहिँ बजारमा चाहिँ नि घट्न थाल्यो, त्यसपछि बजार बढेन भन्ने। र एउटा डाटा हेर्दाखेरि पनि यो 4-12 को चाहिँ नि लोन लिएको कतिजना रहेछ त भन्दाखेरि 150 जना भन्दा बढी रहन्छ। जबकि हाम्रो भनौँ न अहिले नै हामीले कारोबार हेर्ने हो भने हाम्रो भनौँ डिमान्ड त 62 लाख छ, त्यसमा पनि एक्टिभहरू त 5-6 लाख त एक्टिभै हामी इन्भेस्टर्सहरू देख्छौँ। 5-6 लाखमा 158 भनेको त त्यो त पिनट्स हो। तर पनि बजारमा यो 4-12ले गर्दा चाहिँ बजार घट्यो, बजार घट्यो भनेर अहिलेसम्म पनि भनौँ न यहाँहरूले चाहिँ यो लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कमा अथवा चाहिँ नेपाल सरकारमा अथवा धितोपत्र बोर्डमा आफ्नो भनौँ न भनाइ राख्नु पऱ्यो भने यो 4-12 हटाउनु पऱ्यो भनेर भन्छ होइन। त्यसैले कि यो 4-12ले मात्र यो बजार चाहिँ नि घट्या हो कि के हो त भनौँ न। त्यसैले भनौँ अब धेरै छैनन्, त्यत्रो 4-5 लाख भनौँ न, हाम्रो पनि अहिले हेऱ्यौँ भने हाम्रो दिनभरिको ट्रेडमा होइन 50-60 हजारवटा ट्रेड हुन्छन् भनेपछि त इन्भेस्टर्सहरू त धेरै नै एक्टिभ छन् नि होइन। भने यो कन्टेक्स्टमा त्यो 4-12ले मात्र बजार घट्या हो कि अथवा किन त यस्तो हो?
अब यसमा यस्तो छ हेर्नुहोस्, यसमा असर बजारलाई नगरेको होइन, गरेको हो। तर यो 4-12 भनेको नम्बर अफ तपाईँको इन्भेस्टरको आधारले भन्दा पनि पुँजी बजार भनेको यो के भने इन्फर्मेसन र सेन्टिमेन्टमा चल्ने बजार। हेर्नुहोस्, बैङ्कको लोन 4-12 युज नगर्ने इन्भेस्टरलाई पनि के भयो भने त्यो चाहिँ भनौँ न एक किसिमको मेन्टालिटी, ए यहाँ त अलि अप्ठ्यारो पर्ने हो कि भन्ने किसिमको परेको कारणले गर्दाखेरि बजारमा भनौँ न डिमान्ड कम सप्लाई बढी भएको परिस्थिति थियो। अनि अर्को के छ भने पुँजी बजारमा, हाम्रो जस्तो पुँजी बजारमा यो भर्खर डेभलप हुँदै गएको एक किसिमको इन्फेन्ट स्टेजमा रहेको पुँजी बजारमा राष्ट्र बैङ्कले नम्बर होइन भोलुम कसले कारोबार गरिरहेको छ त्यो हेर्नु पऱ्यो नि। अब यसका लागि के भने इन्भेस्टरलाई मात्र होइन सरकारलाई पनि कम्तीमा त्योबाट घाटा भयो नि त। हरेक दिन कारोबार हुँदा त गभर्मेन्टले ट्याक्स पनि लिन्छ होइन। अब यहाँ भनौँ न ब्रोकरदेखि लिएर स्टक एक्सचेन्जदेखि लिएर धितोपत्र बोर्डसम्मले त्यही कमिसनबाट संस्था चलाएको आम्दानी गर्ने कुरो हो। त्यो कारणले गर्दाखेरि हाम्रो देशमा लगानीकर्ता अहिले पो वात्त बढेका हुन्, नत्र त तपाईँको दिनमा कति हुन्थ्यो र 5-6 हजार मान्छेले कारोबार गरे धेरै ठुलो कुरो, 20-50 करोडको हो, त्यही त 20-50 करोडको कारोबार हुनु भनेको धेरै ठुलो कारोबार थियो।
यो कोभिड पछि भनौँ न ब्लेसिङ इन डिस्गाइज छ कोभिड चाहिँ नि।
त्यो कारणले गर्दाखेरि यहाँ ठुला इन्भेस्टर जो बजारमा आबद्ध भए त्यही 150-200 नै हुन् पहिले नि। अब किन स्क्याटर रूपमा सबै मास टोटल यो इन्भेस्टरको बिचमा क्यापिटल मार्केट फैलिएको भए राष्ट्र बैङ्कको एनालाइसिस सही हो त्यो उहाँहरूले गरेको कुरोमा। तर भयो के भने क्यापिटल मार्केटमै आबद्ध त्यति छन्, उनीहरूले नै क्यापिटल मार्केट चलाएको परिस्थिति थियो होइन, त्यो कारणले गर्दा हो। अनि अर्को कुरो के हो भने तपाईँको अब त्यो 4-12 नीति ल्याउँदाखेरि मलाई चित्त नबुझेको अथवा मैले बुझ्न नसके, तपाईँको बैङ्क वित्तीय संस्थाले जुन यो स्टक मार्केटमा अथवा क्यापिटल मार्केटमा लगानी गर्ने क्षमता थियो नि, त्यो क्षमतै फुल युटिलाइजेसन भएको थिएन बैङ्क वित्तीय संस्था भने अब राष्ट्र बैङ्कले 4-12 ल्यायो। अब यो त तपाईँको बैङ्क र क्लाइन्टको बिचको कुरो हो नि। बैङ्कले राष्ट्र बैङ्कको आफ्नो नियमभित्र रहेर आफ्नो जुन भनौँ न टोटल लगानीको यति पर्सेन्ट चाहिँ पुँजी बजारमा लगानी गर्ने भनेर भनेको छ भने त्यतिसम्म त ऊ टाइअप भइहाल्छ नि। र अर्को कुरो बैङ्क भने पनि अब वास्तवमा तपाईँको चाहिँ डुब्ने गरी त पैसा लगानी त गर्दैन, बैङ्क पनि सेफ साइडमा हुन्छ। त्यो कारणले गर्दाखेरि यो 4-12 ल्याउनु भनेको अव्यवहारिक नै थियो त्यो बेला। हेर्नुहोस्, अझ तपाईँको के भने एउटा बैङ्कबाट तपाईँको लोन लियो 12 करोड नपाउने, तिनवटा लिनु पऱ्यो। अब यो झन्झट छ नि, तपाईँको क्लाइन्टलाई त झन्झट भएन, डकुमेन्टेसनदेखि लिएर सबै चिज भयो। अनि अर्को कुरो के भयो भने जो ठुला इन्भेस्टरले ऋण लिइराखेका थिए ती इन्भेस्टरले त अब 4-12मा झर्नु पऱ्यो। कतिपय इन्भेस्टर त तपाईँको भनौँ न अरबौँ रुपियाँमा युज बैङ्कको ऋण लिएर स्टक मार्केटमा काम गरेका थिए। अब ती मान्छेले त बेच्नु पऱ्यो, अथवा भनौँ तिनीहरूले चाहिँ आर्टिफिसियल मान्छे क्रिएट गरेर 4-12 4-12 4-12 गर्दै जानु पऱ्यो भने झन्झट पनि भयो, त्यो इन्भेस्टरलाई रिस्क पनि बढ्यो। आफ्नो परिवारको नम्बर नमिलेपछि त उसले बाहिरको मान्छेमा राख्नु पऱ्यो, रिस्क पनि क्रिएट गर्ने काम गर्यो। हेर्नुहोस्, अनि अर्को कुरो के भयो भने तपाईँको यो हुने बित्तिकै ठुला लगानीकर्ताले नसक्ने मान्छेले के गरे, बजारमा बेच्नु सिवाय केही थिएन। अब बेच्नु परेपछि त तपाईँको सप्लाई बढी भयो, सप्लाई बढेपछि यहाँ तपाईँको मार्केटमा किन्ने मान्छे छैन। अब तपाईँले 62 लाख 66 लाखको कुरो गर्नुभयो, अब यहाँ त कस्तो भने थोरै सेयर हुने पनि ठुलो लगानीकर्ता अहिले बजारमा। हेर्नुहोस्, म त नेप्सेमा बसेर हेरेको छु नि, ए भयङ्कर भाषण दिन्छ, ठुला कुरा गर्छ, यसको कति रहेछ त सेयर भनेर हेऱ्यो भने सानो सानो हेर्नुहोस्। त्यो कारणले सबै लगानीकर्ताले ठुलो कारोबार गरेको परिस्थिति होइन। त्यसैले गर्दा यो 4-12 नीति त अझै पनि भनौँ न अहिले तपाईँको 15 मात्रै छ क्यारे, संस्थागत त हटाएको छ।
15 छ अहिले।
अझै पनि म के भन्छु भने राष्ट्र बैङ्कले पोलिसी ल्याउँदा तपाईँको के हो भने यो एउटा इन्डिभिजुअललाई कति लोन लिने भनेर यो माइक्रो म्यानेजमेन्ट होइन कि पोलिसी बनाउनु पऱ्यो नियामक निकायले। त्यो यस्तो माइक्रो म्यानेजमेन्ट त बैङ्क वित्तीय संस्थाले गरिहाल्छ नि। क्यापिटल मार्केटमा कसैले राम्रो इन्कम गर्न चाहन्छ भने त्यहाँ त धेरै पक्षलाई फाइदा छ नि, सरकारलाई फाइदा छ, ब्रोकर कम्पनीलाई फाइदा छ, इन्भेस्टरलाई फाइदा छ, इभन राष्ट्र बैङ्कलाई पनि फाइदा छ। अब हामी के भन्छौँ भने पैसा भनेको कुरो जति मोबिलाइज गर्यो त्यति त्यसले जेनेरेट गर्ने हो। अब यो जेनेरेट गर्ने कुरोमा, इन्कम जेनेरेट गर्ने कुरोमा चाहिँ राष्ट्र बैङ्कले यो क्याप लाउनु हुँदैन कि जस्तो लाग्छ। र पक्कै पनि जो भनाइ सरले भन्नुभयो त्यो हो, 4-12 नीतिले चाहिँ बजार वास्तवमा निकै चाहिँ असर गरेको हो बजारमा। त्यो कारण
कुरा पैसाको। Garima Bikas Bank.
Access to all.
Surya Jyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
लगानीकर्ताहरू चाहिँ अहिले के भन्छन् भन्दाखेरि फन्डामेन्टल हेऱ्यो भने त पैसै कमाइँदैन, कहाँ फन्डामेन्टल हेर्ने, तिमीहरू हामीलाई के फन्डामेन्टल सिकाउँछौ भन्ने किसिमको चाहिँ साइकोलोजी छ होइन।
हो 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 हो।
अब त्यो साइकोलोजी लिएर इन्भेस्टमेन्ट गर्नु फाइन, त्यो प्रब्लम भएन, त्यो उहाँहरूको रिस्क हो। तर भोलि समस्या आएपछि चाहिँ अब सरले पनि कति बिहोर्नुभयो, आन्दोलन भनेर आए, धितोपत्र बोर्डमा पनि आन्दोलन भयो, त्यो साइकिकलाई चाहिँ नि कसरी चेन्ज गराउने त?
पहिले पहिले पुँजी बजारमा यस्तो थिएन, जुन संस्थाले डिभिडेन्ड राम्रो दिन्छ त्यसको सेयरको मूल्य बढ्थ्यो। हेर्नुहोस्, आफैमा चलेको थियो, लगानीकर्ता कम थिए, बहुत राम्रो ढङ्गले बजार चलेको थियो। अहिले पछिल्लो दिनमा के भयो भने लगानीकर्ताको सङ्ख्या बढ्यो। हेर्नुहोस्, हामीले भन्छौँ नि कुनै पनि चिजको विकास हुँदा त्यसमा विकृति पनि आउँछ भन्छन् हेर्नुहोस्। त्यही किसिमको एक किसिमको विकृति भन्छु म यसलाई। तपाईँको के हो भने थोरै सेयर सङ्ख्या भएको कम्पनीको सेयर त अलिअलि पैसावाला मान्छेले त खरिद गरेर आफ्नो भनौँ न डम्प गर्न सक्ने परिस्थिति सिर्जना भयो। हेर्नुहोस्, एक्लैले गर्न सकेन भने ग्रुप बनाउने हो, ग्रुप बनाएर टन्न यो त्यो सेयर राख्ने अनि मार्केटमा त्यसको सप्लाई कम गर्ने, बिस्तारै बिस्तारै गर्ने। त्यो सबै एकुमुलेसन गर्दाखेरि के हो भने तपाईँले जतिमा सेल गरे पनि, अब हाम्रो देशमा त भनौँ न, हाम्रो यहाँ नियम के छ भने एकपटकमा 2% फ्लक्चुएट हुने हो, दिनभरिमा 10% फ्लक्चुएट हो। त्योभित्र जति सप्लाई भए पनि खाने र अन्तमा चाहिँ तपाईँ त्यो मूल्य बढाएर तपाईँको के भने अर्कालाई भिडाउने। यो अत्यन्त यसलाई विकराल समस्या हो, दीर्घकालमा यसले धेरै ठुलो समस्या ल्याउँछ। अब अहिले पनि तपाईँको अहिलेकै पछिल्लो उदाहरण हेर्नुहुन्छ भने कर्णाली विकास ब्याङ्क हेरौँ न हामीले, होइन अनि अपर सर्किट लाग्यो हो भने यो परिस्थिति यसमा चाहिँ कस्तो भने अब नर्मल्ली यो नियामक निकायले यो हेरिदिनु पर्ने परिस्थिति आयो।
हजुर, राष्ट्र ब्याङ्कले कारवाही गर्दा गर्दै 10% अप्पर सर्किट लागेको छ, जब त लोवर हुनुपर्ने हो,
अब हेर्नुहोस् यस्तो कहाँ के हुँदैछ, किनभने हाम्रो देशमा तपाईँको फेरि यो हेर्न पनि गाह्रो छैन नि, यो प्रविधि मार्फत हुन्छ। पुँजी बजार भनेको त यति पारदर्शी छ, तपाईँले कति किन्यौ, कति बेच्यौ, कसले किन्यौ, कसले बेच्यौ, कोसँग के कनेक्सन छ, सबै चिज हुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। त्यो कारणले नै तपाईँको के हो भने नाफा नभए पनि सानो मार्केट क्याप भएको कम्पनीहरूको सेयर बढ्दै जाने, डिमान्ड बढेको जस्तो देखाउने हेर्नुहोस्, अनि ह्वात्तै घट्ने। अहिले पनि तपाईँको यो कतिपय मैले हाइड्रोको हेर्छु, कतिपय डेभलपमेन्ट ब्याङ्कको हेर्छु, कतिपय फाइनेन्स कम्पनीको, त्यो यसो हेर्दाखेरि त्यसले दिने केही पनि छैन। इपिएस कतिपयको त नेगेटिभ छ, माइनस छ, तर पनि त्यसको बजार मूल्य हेऱ्यो भने धेरै माथि छ। त्यो हुनुको कारणै के हो, अब लगानीकर्ताको यो जुन ग्रुप बनाएर खेल्ने काम गरेका छन्, त्यो खेल्ने काममा चाहिँ टाठाबाटाले सोझा साझालाई फसाउने काम गरेका छन्। अब यद्यपि भनौँ न, अब कतिमा किन्ने कतिमा बेच्ने भने त वास्तविक बजारले फिक्स गर्ने कुरो हो होइन।
इन्डिभिजुअलको हो,
र अब नियामकले मात्रै होइन, लगानीकर्ता स्वयं बढी यसमा चाहिँ जिम्मेवार छ। सरले जस्तो म यो सेयर किन्छु भने मैले नकिन्नुहोस् भन्न त मिल्दैन। त्यो कारणले आफूले हेर्नु पर्यो त्यो कस्तो ग्रुप हो, कसले भनिरहेछ। अघि पनि हामीले कुरा गऱ्यौँ नि, कुरा सबैका सुन्ने, दिमाग आफ्नो लाउने होइन। एउटा अरबपतिसँग लाख र करोडमा खेल्ने मान्छेले तुलना गर्ने नै होइन। उसको भिजन बेग्लै ढङ्गले लगानी गर्छ, उसको त भनौँ न लङ टर्मको प्लानिङ होला, उसले त कम्पनी नै अक्वायर गर्ने होला, भिजन होला। अब हाम्रो क्षमता छ त त्यति छैन नि। त्यो कारणले लगानीकर्ताले तपाईँको के भने कुन क्षमताको लगानीकर्ता हो त्योसँग पनि कम्पेयर गर्नुपर्ने परिस्थिति देखिन्छ। अब यहाँ कतिपय लगानीकर्ता मैले कस्तो पनि सुन्छु भने हो होइन थाहा छैन, पैसा सुसा छैन आफूसँग, ऊ विज्ञ भयो, कतैबाट लाइसेन्स छैन, अनि के गर्ने, ल तपाईँहरूको पैसा मैले म्यानेज गरिदिन्छु नि त, ल्याउनुहोस् न, यसो टिम बनाऊ, टिम बनाएर यो सेयर किनौँ, यसलाई यति बढाउँ र बेचौँ अनि हामीलाई नाफा यो हुन्छ भन्ने खालका पनि तपाईँको प्रवृत्तिहरू बजारमा सुनिन आएको हुनाले यही मिडियाबाट थाहा पाउने हामीले ती चिजहरू पनि चेक एन्ड ब्यालेन्स हुनु जरुरी छ। लगानीकर्ताले पनि त्यस्तो झुन्डमा झुन्डिनु भएन होइन, आफूले नै काम गर्नु पऱ्यो। तपाईँले अर्काले पैसा बनाइदिन्छ र उसले अर्काले बनाइदिने भने त ऊ आफै गर्थ्यो नि, तपाईँलाई माग्छ त? माग्दैन नि। त्यो लोभमा फस्नु हुँदैन। हाम्रो लगानीकर्तालाई मैले अघि पनि भने तपाईँको लोभी के भयो भने 10 रुपियाँको हो 1000 रुपियाँको आइपिओ पऱ्यो भने 40-50 हजार पनि कमाएको बजार यो हेर्नुहोस्।
चाँडो रिटर्न चाहियो।
अनि त्यो किसिमको मेन्टालिटी हेरेर मार्केटमा लगानी गऱ्यौँ भने त्यहाँबाट जहिले पनि नाफै हुन्छ भन्ने सोच भयो कि नोक्सान हुन्छ यो बेहोर्नुपर्छ भन्ने नि सोच भएन। अधिकांशको, सबै लगानीकर्ताको भने होइन, मैले अधिकांशको त्यो छ। यो कारणले गर्दाखेरि यो सानो अथवा थोरै सङ्ख्या भएको सेयर कम्पनीको सेयर बढ्नु कारण यो हो।
अब यो मार्केटलाई हेर्ने भनौँ न, प्राइमरी त स्टक एक्सचेन्जले पनि मार्केट वाच हुन्छ र सेबोन पनि हुन्छ होइन। हामी कहाँ चाहिँ नि अहिले पनि भनौँ न, अब यहाँले यत्रो समस्या भन्नुभयो देखिन्छ अहिले होइन। एउटा मैले पनि अस्ति यसो हेरिरहेको थिएँ, त्यो अर्डरहरू गर्दाखेरि चाहिँ के हुन्छ भने 1 लाख किताको त्यस्तो एउटा प्राइसमा लगेर हाल्यो, अनि जब त्यो प्राइस पुग्न लाग्यो भने त्यो फुत्त निक्लिन्छ, त्यो अर्डर आउट हुन्छ, अनि एकछिनपछि फेरि आउँछ कि त्यो डिमान्ड चाहिँ हाई छ भन्ने देखाउने यस्तो ट्रेन्डहरू चाहिँ मार्केटमा छ। तर भनौँ न, न स्टक एक्सचेन्जले हेरेछ न धितोपत्र बोर्डले होइन। यो अब किन यस्तो भएको होला त?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब होइन पहिले ठिक भन्नुहोस् सरले, पहिले म स्टक एक्सचेन्जमा हुँदा म के गर्थेँ भने म त अब क्यापिटल मार्केटकै मान्छे हेर्नुहोस् होइन, कम्तीमा पनि दिनमा 100देखि 150 जना मान्छे जसले कारोबार ठुलो गर्छन् उनीहरूको कारोबार के छ भनेर स्वयं म आफै हेर्थेँ हेर्नुहोस्।
क्षमता नभएको हो कि यी संस्थाहरूको कि अथवा हेर्न नचाहेको हो कि? अब हजुर,
त्यो किनभने मेरो एक किसिमको लत पनि भयो हुनाले त्यो नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने उद्देश्यले होइन, कस्तो हो त्यो कस्तो किसिमको ट्रेड हुन्छ भन्ने मैले हेर्थेँ पनि।
माल प्र्याक्टिस नहोस् भन्नलाई।
र कतिपय इन्भेस्टरले त्यही सेयर किन्ने त्यही सेयर बेचेको मैले अधिकांश बढी कारोबार त्यो गरेको देख्थेँ। र त्यो देख्दाखेरि के हुन्थ्यो भने कुनै पनि नेप्सेले चिठी काट्दैन थियो, मैले व्यक्तिगत रूपमा बोलाउँथेँ हेर्नुहोस्, फाल्नाजी ला आउनुहोस् भन्थेँ, चिया खुवाउँथेँ। अनि मैले उहाँहरूलाई के भन्थेँ भने तपाईँको यो कारोबार भयो, नियमले यो दिँदैन होइन, अब तपाईँलाई चिठी काट्यो भोलि कारवाही गर्यो भने तपाईँको रेपुटेसनका कुराहरू हुन्छन्, बजारका कुरा हुन्छन्, तपाईँहरूले कमाएर हामीले खाने हो यहाँ। त्यो कारणले गर्दाखेरि हामीले ल एन्ड अर्डर र डिसिप्लिनमा बस्नुपर्छ है सर भनेर म त्यसरी पठाउँथेँ। र मान्छेहरू अलिअलि कन्सियस पनि थिए हेर्नुहोस्। अब तपाईँको अहिले के भइदियो भने यस्तोमा चाहिँ तपाईँको हेर्ने मान्छेले हेर्ने काम कम गरेको हो कि भन्ने किसिमको छ। र अनि अर्को मैले देखाएको के भने जस्तो स्टक एक्सचेन्जले भएको कारोबार के छ वास्तविकता नियामक निकाय धितोपत्र बोर्डलाई कारवाही गर्नु पर्यो भने पठाउनु पर्ने हुन्छ। अब हाम्रा यी संस्थाका स्ट्रक्चरै कस्ता छन् भने त्यो पदले त्यस्तो खेल्दो रहेछ कि अथवा ठाउँ त्यस्तो हो कि हेर्नुहोस्, अथवा हाम्रो यो स्ट्रक्चरै त्यो भएर हो कि। अब त्यो लेखेर पठायो धितोपत्र बोर्डले पनि आफूलाई आवश्यक पर्यो भने बढी इनिसिएसन लिने, आवश्यक परेन भने त्यो थन्क्याउने कुन दराजमा थन्किन्छ त्यस्तो मैले चाहिँ त्यो पनि भोग्या हो मेरो पालामा होइन। त्यो कारणले गर्दाखेरि अब यो दुवै संस्थाको समन्वय हुनु जरुरी छ होइन। यो समन्वय हुनका लागि के भने नियामक निकाय त धितोपत्र बोर्ड हो। अब यहाँ आम लगानीकर्ताले के बुझेको भने नियामक निकाय भनेको नेप्से हो, नेप्सेले नै गर्छ सबै भन्ने किसिमको त्यो जनमानसमा लगानीकर्तामा त्यस्तो पनि भावना के होइन।
फेरि मान्छेहरूलाई बढी धितोपत्र बोर्डभन्दा पनि नेप्सेको बढी थाहा हुन्छ,
नेप्से बढी हो, बढी नेप्सेमा थाहा हुने, धरना पनि त्यही बस्ने, जुलुस पनि त्यही आउने, विरोध पनि गर्ने होइन।
नेप्से इन्डेक्स, नेप्से इन्डेक्स नेप्से
त्यो चिज बिस्तारै यो नियामक निकाय दुईवटा संस्थाको बिचमा कोअर्डिनेसन गरेर काम गर्यो भने चाहिँ तपाईँले भनेअनुसार हुन्छ, नभए चाहिँ यो बिक्री चाहिँ निरन्तर चलिरहने हो। अब मैले भने नि जसरी लगानीकर्ताको सङ्ख्या बढ्यो त्यसरी नै अब नियामक निकायले पनि साधन स्रोत बढाउने, त्यही ढङ्गको चाहिँ नियमन नियन्त्रण पारदर्शी, अब लगानी कतिपय मान्छेहरूले नबुझेर पनि गरेको हुनसक्छ होइन, त्यस्ता चिजहरूलाई पनि कन्ट्रोल गर्ने। अनि अर्को कुरो के छ भने मैले अघि भनिसकेँ, हामी कहाँ त त्यही इक्विटी छ, वर्काए त्यही इक्विटी फर्काए त्यही इक्विटी भने हुनाले पनि मान्छेले कहाँ के गर्न सकिन्छ, मान्छेको दिमाग त त्यो विभिन्न
होइन सर। अब त्यो सर स्टक एक्सचेन्जमा पनि हुनुभयो होइन। यो स्टक एक्सचेन्जले भनौँ बाहिरको हामीले हेऱ्यौँ भने होइन, म आफू पनि धितोपत्र बोर्डमा हुँदाखेरि चाहिँ बाहिरको भिजिटहरूमा जाँदाखेरि स्टक एक्सचेन्जको पनि भिजिट गर्थ्यौँ र त्यहाँ हेर्दाखेरि जेनरली यो प्रडक्ट्सहरूमा चाहिँ स्टक एक्सचेन्जले नै इनिसिएसन लिएको पाउँथ्यौँ कि हामीले, किनभने अब स्टक एक्सचेन्ज त प्रफिट मेकिङ हो होइन, उसको त नाफा कमाएर नाफा डिस्ट्रिब्युट गर्न पनि पाउँछ उसले त होइन, त्यो भएको हुनाले। तर हामी कहाँ चाहिँ किन हुन नसक्यो कि यो सरकारको बढी नियन्त्रण भएर हो कि अथवा अब भनौँ न त्यो स्टक एक्सचेन्जको बोर्डमा अब जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यति सिरियसली भनौँ न, अब त्यहाँ अब एक्सपर्ट भनेको अब जस्तै कोही संस्थाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँ फुल टाइमर त आफ्नै संस्थामा हुनुहुन्छ। अब स्टक मार्केटको पनि एउटा विशिष्टीकृत हो होइन, यसलाई त विशिष्टीकृत भएको हुनाले बाहिरको स्टक एक्सचेन्जको बोर्डमा हेऱ्यौँ भने एक्सपर्ट्सहरू नै हुन्छन् त्यहाँ, जसले गर्दाखेरि पोलिसीमा चाहिँ नि तुरुन्त हुन्छ। त्यसैले के कारणले त यो डेभलप हुन नसके?
अब यसमा यस्तो छ, जस्तो म नेप्सेमा हुँदा सरकार पनि धेरैचोटि सहयोग लिएर हामीले फाइनेन्सियल डेरिभेटिभ बनाउने भनेको थियौँ नि सर।
हजुर
सरहरूको व्यक्तिगत रूपमा पनि हामीले एडभाइस ल्याएका थियौँ, संस्थागत रूपमा पनि एडभाइस ल्याएका थियौँ।
जबकि त्यो बेला धितोपत्र बोर्डमा सरहरू हुँदाखेरि यसलाई गर्नुहोस् तपाईँहरूले भनेर स्टक एक्सचेन्जलाई मोटिभेट गरे अवस्था पनि थियो। कतिपय ठाउँमा चिठी पनि आएको थियो, ल तपाईँहरूले नयाँ प्रडक्ट गरेर चाहिँ ल्याउनुहोस् भन्ने किसिमका कुराहरू थिए। त्यही सन्दर्भमा हामीले यो फाइनेन्सियल डेरिभेटिभ जस्तो नेप्से 30, 50, 60, 20 के गर्न सकिन्छ होइन, हो निफ्टी 50 भने जस्तै सबै चाहिँ तपाईँको सेक्टरका 5-10 वटा 2-4 वटा कम्पनीलाई एकुमुलेसन गरेर एउटै डालोमा हालेर इन्डेक्स बनाउँ होइन, इन्डेक्स डेरिभेटिभ लैजाउँ भनेर अब सरकै पनि धेरै इनपुट गरेका थियौँ हामीले, त्यो कार्यविधि पनि बनायौँ।
निफ्टी 50 जस्तो भने जस्तै होइन, फर्चुन 500 भने जस्तै इन्डेक्स डेरिभेटिभको चाहिँ कुरा भएको थियो,
हेर्नुहोस्, अब विडम्बना मैले त भोगेकै कुरो, तपाईँको त्यो बेलामा न मेरो चेयरम्यानलाई त्यो थाहा छ, न अर्थ मन्त्रालयबाट आउने मान्छेले त्यो माथि ध्यान दिएको। हेर्नुहोस्, त्यो एजेन्डा राख्यो अनि त्यताबाट हाम्रो चेयरम्यान, हाम्रो लक्ष्मण सर चेयरम्यान, बिचरा उहाँलाई केही पनि थाहा छैन, चेयरम्यान भएर बस्नु भएको छ। अनि उहाँलाई फोन आउँदो रहेछ, आज यो एजेन्डा रहेछ चेयरम्यान साहब, आज यो एजेन्डा हटाउनु न अरू मात्रै गरौँ भन्ने किसिमका कुरा आउँदो रहेछ। हेर्नुहोस्, धेरै दिन आयो, धेरै दिन आएपछि मैले मेरो अध्यक्षज्यूलाई सोधेँ, यो के गर्नु खोज्नु भएको हो, के हो यो? अब हामीले एक किसिमको अनलाइन आयो, अनलाइन आइसकेपछि कम्तीमा स्टक एक्सचेन्जले काम गरिदियो भन्नलाई पनि बजारमा त इक्विटी मात्रै छ, हामी बारम्बार भन्छौँ इक्विटीसँग र इन्भेस्टरलाई अब भनौँ रिस्क मिटिगेट गर्ने पनि त मेथोलोजी हो नि यो, होइन?
नयाँ प्रडक्ट
भनेपछि त लगानीकर्ताले आफ्नो रकम नडुबाउने एउटा माध्यम यो पनि हो, यो सही ढङ्गले लानु पर्यो भनेको। अनि अब चेयरम्यान साहबले भन्नुभयो, अब हेर्नुहोस् मन्त्रालयको मान्छेले हाम्रो सदस्यले अहिले नराख्नुहोस् भन्ने कुरो गर्नुभयो, मैले नि हुन्छ पनि, तपाईँ मलाई जेसुकै भन्नुहोस् मैले नि त्यो कुरो बुझेको छैन, अब यो के गर्ने भन्नुहुन्छ। अनि मैले भने सबै कुरो सबैले बुझ्या हुँदैन, तर क्यापिटल मार्केटमा अझ म त के भन्थेँ नि, सर पनि मान्छे इन्डिपेन्डेन्ट हो, म पनि इन्डिपेन्डेन्ट हो, एकछिनलाई सम्झाउनुहोस्, भोलि हामी यहाँ 4 वर्ष हौँ, त्यसपछि त हामी मार्केटमै जानुपर्ने हो। सरले पनि मार्केटमा गएर रिस्क मिटिगेट गर्ने किसिमको मेथोलोजी पाउनुहुन्छ, मैले पनि पाउँछु नि त। यत्रा लगानीकर्ताले तपाईँको बेनिफिट हुने कुरो त हामीले छोड्नु हुँदैन भनेको, ल गरौँ ल गरौँ ल गरौँ भन्दा भन्दा कुनै दिन अब स्पेसल्ली त्यो बेला राष्ट्र ब्याङ्कका सरहरूको असाध्यै राम्रो यसमा इनिसिएसन थियो, उहाँहरूले गर्नुपर्छ नै भन्ने थियो, उहाँहरू खुसै हुनुहुन्थ्यो, उहाँहरूले धेरै कुरा बुझ्नु पनि भएको थियो। अब भइदियो कि भने मन्त्रालयकै जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरू जहिले पनि स्क्याप हुने किसिमको, कहिले अब सचिवज्यूलाई सोध्नुपर्छ, कहिले मन्त्रीज्यूलाई सोध्नुपर्छ, अब त्यहाँ के सोध्ने हो थाहा छैन, के हुने हो थाहा छैन। अब पछि पछि त के भइदियो भने तपाईँको के भने त्यस्तो एजेन्डा राखेको मिटिङमै नआउने भने यो प्रवृत्ति हेर्नुहोस्। अब मैले व्यक्तिगत रूपमा पनि धेरै पहल गरेँ, सर यो यसरी गर्नु भएन होइन। मैले के भनेको थिएँ भने सरहरूलाई रिस्क लाग्छ भने एउटा माइन्युट गरौँ, के माइन्युट गरौँ भने यो सम्पूर्ण काम गर्ने जिम्मेवारी प्रमुख कार्यकारी अधिकृतलाई दिएको छ, भन्नुहोस् न, म बेहोर्छु नि जे परे पनि भन्दा त्यो पनि आँट भयो नि हेर्नुहोस्।
भोलि म बेहोर्छु भन्ने
अनि तपाईँको यस्तो परिस्थिति भएको हुनाले अनि कसरी डेभलप हुन्छ ल मलाई भन्नुहोस् त। जबकि अहिले यो मभन्दा पछिको हाम्रो कार्की सर सिओ हुँदा पनि उहाँले नेप्से 30 भनेर हल्ला हल्ला भयो बजारमा, आजै आउँछ भोलि आउँछ भन्ने आयो हेर्नुहोस्, भन्नुभयो।
भने हो हो, तर उहाँको टेन्योर सक्यो आएको छैन, कहिले आउँछ थाहा छैन।
तर उहाँको कार्यकालै सक्यो, अब
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
कार्की सर सिओ हुँदा पनि उहाँले नेप्से 30 भनेर हल्ला हल्ला भयो बजारमा, आजै आउँछ भोलि आउँछ भन्ने आयो हेर्नुहोस्, भन्नुभयो।
हो हो, तर उहाँको टेन्योर सक्यो आएको छैन, कहिले आउँछ थाहा छैन।
तर उहाँको कार्यकालै सक्यो, अब कहिले आउँछ थाहा छैन त्यो।
अब यसै सन्दर्भमा सर म एउटा चाहिँ सरलाई भनौँ न, यो हाम्रो चिन्तामणि सरको संयोजकतामा एउटा अर्को स्टक एक्सचेन्ज सम्बन्धमा अध्ययन भएको थियो, त्यसको रिपोर्ट हालसालै भनौँ न बाहिर भयो, सबैले पढ्न पाउने मौका भयो। अब त्यसको एउटा क्रक्स हेर्दाखेरि चाहिँ के भनिन्छ भने 15 वर्षदेखि यो स्टक एक्सचेन्जमा केही रिफर्म भएन, अबको 15 वर्ष पनि रिफर्म हुन्छ भनेर केही ग्यारेन्टी गर्न सकिँदैन, त्यसैले अर्को स्टक एक्सचेन्ज दिनुपर्छ भनेर। के त्यस्तै छ त हाम्रो स्टक एक्सचेन्ज? छ त लिडरसिप पनि, किनभने भनौँ न मान्छेहरू पनि त्यहाँ छ होइन, के त्यस्तै भएको कारणले मात्र एउटा स्टक एक्सचेन्ज हो कि यसलाई रिफर्म गर्न के सकिँदैन त सर? सरको आफ्नो त्यहाँ एक्सपिरियन्सको हिसाबले
अब यसको पनि मेरो आफ्नै अनुभव, म स्टक एक्सचेन्जमा नियुक्ति हुने बित्तिकै अथवा भनौँ न भएको केही समयमा नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेर सर्टेन ग्रुप बजारमा लागेको, त्यो लाइसेन्स दिनुपर्छ भनेर अर्थ मन्त्रालयदेखि लिएर नेपाल सरकार पनि त्यसमा पोजिटिभ भएको परिस्थिति थियो। स्वयं म प्रधानमन्त्रीज्यू कहाँ र अर्थमन्त्रीज्यू कहाँ गएर तत्कालीन अवस्थामा, ल हजुर म त अब हजुरले नियुक्ति गरे मान्छे, अब अर्को स्टक एक्सचेन्ज आयो भने त यसको पालामा आयो भनेर चाहिँ काम गर्न सकिने परिस्थिति हुँदैन, बरु हामी स्टक एक्सचेन्जलाई नै अगाडि बढाउँ, नयाँ इन्भेस्टर आउँछन् भने पनि अब सरकारले सेयर छोडोस्, हो राष्ट्र ब्याङ्कले पनि सेयर छोडोस्, प्राइभेट सेक्टरलाई केही सेयर छोडिदिउँ, यसलाई रिस्ट्रक्चर गरौँ, अहिले चाहिँ नयाँ स्टक एक्सचेन्जको लाइसेन्स नदिउँ भन्ने मान्छे मै, हेर्नुहोस् लबिङ गर्ने मान्छे मै।
प्राइभेट सेक्टरलाई पनि इन्कर्पोरेट गरेर त।
त्यतिखेर लक्कीली अथवा अनलक्कीली भन्नु मेरो कुरो सुनुवाई भयो, त्यो अर्थले यो सर्टेन समय रोकियो। र त्यसपछि म आफै स्टक एक्सचेन्जमा आइसकेपछि मैले जुन प्रयास गरेँ त्यो प्रयासले हेर्दाखेरि म आफै हरेस खाएँ। मैले अघि भन्यौँ नि, हामीले कुरा गऱ्यौँ नि, एउटा जाबो फाइनेन्सियल डेरिभेटिभ ल्याउनु त यति 12 बजेको छ।
हजुर,
अनि त्यसपछि हामीले त्यो बेला के गर्यौँ भने राष्ट्र ब्याङ्कले सेयर छोड्नुपर्छ, सरकारले पनि सेयर छोड्नुपर्छ, यो निजी क्षेत्रलाई दिउँ। निजी क्षेत्र भने कस्तो क्षेत्र हुनु पऱ्यो भने असाध्यै कर्पोरेट गभर्नेन्स भएको संस्था हुनु पऱ्यो, जो पाइ त्यही संस्थालाई दिने होइन।
त्यो धितोपत्र बोर्डको नियमावलीले पनि त भिजुलाइज गरेको छ नि कस्तोलाई चाहिँ नि स्टक एक्सचेन्जमा ओनरसिप दिनुपर्छ भनेर।
हो हो हो, त्यही त हो। अनि अर्को कुरो के हो भने एउटै संस्थालाई 5% 10% नगरौँ, अहिले 5%सम्म हाल्न पाउने नियम छ, अधिकतम त 5 हो त, हामीले त्यो पनि नदिउँ, 2% 3% 1% मात्रै बाँडौँ। जो लिस्टेड कम्पनी छन् जसमा सुशासन ठिक छ त्यो कम्पनीमा हामीलाई लगानी गर्न लगाउँ।
भनेपछि अन्तर्राष्ट्रिय अभ्यास अनुसार सरले चाहिँ जुन अन्तर्राष्ट्रिय अभ्यास छ
र हो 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 अनि अर्को कुरो के गरौँ भने अत नेपालमा त त्यो सञ्चालक बस्ने पनि जसको लगानी छ उही बस्ने, यहाँ किन चाहियो? विज्ञ मान्छेको सञ्चालक समिति बनाऊ, विज्ञ मान्छेका कमिटीहरू बनाइदिउँ, उसले नयाँ प्रडक्टको बारेमा पनि निर्णय गर्छ अथवा भनौँ नियामक निकायलाई त्यो किसिमको गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको प्र्याक्टिस छ त्यो पनि हेर्छ होइन। र अनि मैले अर्को पनि प्रपोजल राखेको थिएँ, हाम्रो यो सरकारमा बस्ने जस्तो अर्थ समिति छ, लेखा समिति छ, यो अर्थ समिति र लेखा समितिका माननीयज्यूहरूले त्यहाँ क्वेसन गरेको, सोधेको, कुरा गरेको आधारले गर्दाखेरि उहाँहरूलाई पनि अलिकति एजुकेट गराउनुपर्छ है, कमसेकम त्यो कुरो के हो त बुझ्नु पऱ्यो नि, हावातालले बोलेर त काम हुँदैन भन्ने हो।
ल मेकरहरूलाई होइन, कानुन बनाउनु त उहाँहरू नै हो,
उहाँहरू कानुन बनाउने हो, उहाँहरूलाई पहिले नै ट्रेन गरेर त्यो किसिमको काम चाहिँ हामीले गरौँ भन्ने किसिमको कुरो गर्दा त्यतिखेर सबै सकार हुन्छ त कोही सबै भन्ने तर काम नगर्ने हेर्नु हुँदैन त कसैले भन्दैन, होइन त्यो एकदम राम्रो कुरो, यो एकदम गर्ने भन्ने कुरो आयो, काम गर्न सकिएन। अनि नसकिएपछि के भने मेरो नेप्सेमा कार्यकाल सकिने सकिने बेलामा नयाँ स्टक एक्सचेन्जको कुरो व्यापक आयो र त्यसपछि मैले नेप्से छोडिसकेपछि चाहिँ यो चाहिँ तपाईँको नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भन्ने एडभोकेसी गर्ने मान्छेमा म पनि हो। किनभने हामीले त आम लगानीकर्ताको के अरे हितमा काम गर्नु पर्यो र हामी स्वयं पनि आफू लगानीकर्ता भएपछि त फ्युचर त आफ्नो त कहाँबाट बन्छ भन्ने कुरो व्यक्तिगत रूपमा पनि हेर्नु पर्यो। अनि अर्को कुरो के छ भने मैले पनि अघि पनि हामीले कुरा गऱ्यौँ नि, क्यापिटल मार्केट 100% मोनिटरी मार्केटमा निर्भर रह्यो, मोनिटरी मार्केटमा निर्भर रहन्छ हो पक्कै पनि, तर यो 100% मोनिटरी मार्केटमा निर्भर भएको हुनाले तपाईँको क्यापिटल मार्केट आफैमा निर्भर हुने पनि त व्यवस्था हामीले गर्नु पऱ्यो नि त। अब जहिले पनि राष्ट्र ब्याङ्कले के पोलिसी ल्याउँछ र हामीले काम गर्ने भन्ने कुरो हुँदैन। त्यो कारणले हामीले लेन्डिङ र बोरोइङको सुविधा गरौँ। अब यो तपाईँको के भने फाइनेन्सियल डेरिभेटिभका चिजहरू आइसकेपछि तपाईँको लिक्विडिटी प्रोभाइडरका कुरा गरौँ। अब अहिले जस्तो भनौँ न, हाम्रा लगानीकर्ताको इच्छा कस्तो फेरि अन्तर्राष्ट्रिय स्तरको चाहिन्छ, के हो अन्तर्राष्ट्रिय स्तरको भन्ने कुरो नै उसलाई एजुकेट गरौँ होइन आखिरी। अनि त्यसपछि के भने जस्तो अहिले क्लियरिङ र सेटलमेन्ट एउटै संस्थाले लिएको छ कि त्यसको पनि क्षमता बढाउनु पऱ्यो, कि क्लियरिङ अलग सेटलमेन्ट अलगको व्यवस्था गर्नु पऱ्यो। र सर्टेन गरी इन्भेस्टरलाई हामीले के गरौँ भने भनौँ न त्यही दिन किन्ने त्यही दिन बेच्ने त्यो पनि गरौँ न, इन्टरडे कारोबार पनि गर्ने दिउँ हामीलाई, सर्ट सेलका कुरा ल्याउँ, अक्सनका कुरा ल्याउँ। अब हामी साधन स्रोतले पनि सम्पन्न हुने। अब यो सबै चिज फेरि सबै लगानीकर्तालाई दिनु हुँदैन हेर्नुहोस् नेपालमा, किन सबै लगानीकर्ता जान्ने बुझ्ने छैनन्। अब तपाईँको अहिले चाहियो त भन्छन्, अब यो म कसरी भन्दैछु भने अनलाइन चाहियो त पहिले सबैले भने नि, त्यो आफैले चलाउन जाने पनि गाली गर्थे स्टक एक्सचेन्जलाई, मलाई व्यक्तिगत रूपमा गाली गर्थे हेर्नुहोस् भने हो।
कस्तो सिस्टम ल्याएछ भनेर।
त्यो कारणले गर्दाखेरि एकैचोटि सबै इन्भेस्टरलाई दिने होइन कि जो जो अलिकति जान्ने सुन्ने मान्छे छन् सेलेक्टेड रूपमा सबैलाई बिस्तारै बिस्तारै हामीले एजुकेट गराउँदै काम गर्ने हो भने क्यापिटल मार्केट सस्टेन हुन्छ। त्यसमा इन्भेस्टरले पनि, मुलुकले पनि र इन्डिभिजुअल त्यो संस्थाको पनि बेनिफिट हुन्छ। हेर्नुहोस्, त्यो गर्ने काम त अहिलेको नेपाल स्टक एक्सचेन्जबाट त मैले सम्भावना कम देख्छु। अब भोलि सरकारले पनि सेयर छोड्यो, यसको क्यापिटल बढायो, काम गर्यो भने होला। अब हरेक सिओ त्यहाँ नियुक्ति हुँदा हेर्नुहोस्, हामी यसको रिस्ट्रक्चर गर्छौँ, सबैले भन्छन्, मेरो पालामा मैले पनि भने होइन,
सरको मलाई जहाँसम्म लाग्छ सरको पालादेखि रिपोर्ट त गएको गइछ, कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने।
रिपोर्ट त हामीले हरेक वर्ष पठायौँ।
हजुर
हेर्नुहोस्, सबै वर्ष पठाएको, त्यहाँ जो सिओ आए पनि पठाउँछ, तर त्यो काम हुँदैन। नभएपछि के हो भने यस्ता प्रोडक्ट आउने। अनि अर्को कुरो के छ भने हाम्रो मुलुकमा एउटा विडम्बना, अब हामीसँग भएका हरेक पोलिटिकल पार्टीका नेता मात्रै छन्, थिङ्क ट्याङ्करहरू छैन कुनै पनि नेताको पछाडि। हेर्नुहोस्, कुनै पनि पार्टीको पछाडि। अब यो थिङ्क ट्याङ्कर भइदिने काम पनि त नयाँ स्टक एक्सचेन्जले गर्छ नि। आजको दिनमा डेभलपमेन्ट गर्ने हो भने विदेशकै ऋण लिने त काम हुँदैन नि, विदेशबाटै अनुदान लिने, विदेशबाटै ऋण लिएर डेभलपमेन्ट हुँदैन नि। हामीलाई डिभेन्चरको कति चाहिँ सेक्टर छ ल भन्नुहोस् त।
हजुर, आएकै छैन अझै।
डिभेन्चर इस्यु गरेर यो 7वटै प्रदेशलाई पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउने हिम्मत कसले दिने त? अब मार्केटले दिने हो, किनभने हरेक डेभलपमेन्टमा चाहिँ पुँजी बजारको अहम भूमिका रहन्छ। त्यो भूमिकालाई हामीले सर्लङ्ग अघि मैले भने जस्तो यो माननीयज्यूहरूलाई पनि सिकाउँ, सरकारमा बस्ने मान्छेलाई पनि सिकाउँ र त्यो किसिमको हामीले प्रडक्ट डेभलप गरौँ। जाउँ न कुनै कुनै ठाउँमा, कुनै एउटा प्रदेशमा जाउँ। हेर्नुहोस्, मैले त अस्ति भनेको थिएँ, हाम्रो सुदूरपश्चिममा लगानी सम्मेलन भयो। अब मैले के भन्यो भने, ए भाइ तिमीहरूले लगानी सम्मेलनमा मलाई किन बोलाएनौ? मैले झगडै गरेँ। किन भने नि तपाईँहरूले यो एक किसिमको प्रोजेक्ट, पाइलट प्रोजेक्ट गरौँ त म भन्थेँ त मेरो भिजन मन लागे गर्नुहुन्थ्यो, मन लागे नगर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर कम्तीमा एउटा तपाईँको क्षेत्रबाट काम गर्ने हो भने त तपाईँको चाहिँ विकास पनि हुन्थ्यो।
डिभेन्चर उठाएर चाहिँ नि होइन, त्यसको आम्दानीले चाहिँ डिभेन्चरलाई सर्भिसिङ गर्ने किसिमले सुरुवात गर्यो भने
डिभेन्चर उठाएर काम गर्न सकिन्छ नि, हो आम्दानी एकदम एकदम। अब अहिले विडम्बना हेर्नुहोस्, मैले त्यहाँ अर्थ समिति, लेखा समिति, इभन पूर्व अर्थमन्त्रीज्यूले नै संसदमा बोलेको के सुने भने, ए बुक बिल्डिङ एकदम राम्रो, त्यो विधिबाट सेयरमा बजारमा जानुपर्छ। ल तपाईँ हामीलाई भन्नुहोस् त, त्यो उल्लु बनाएको होइन? बुक बिल्डिङको मेथोलोजी 10वटा संस्था पार्टिसिपेट भयो, सेयर उठाउँछन्, त्यहाँ त झन् ठुलो खेल हो होइन?
होइन, त्यसमा त उही सरले भन्नुभएको छ नियामक निकायले चाहिँ नि स्ट्रङ भएर हेऱ्यो भने त्यो सबभन्दा बेस्ट सिस्टम हो, हेर्दैन भने त अप्ठ्यारो हुन्छ।
हो, हेऱ्यो भने मात्रै हो, नत्र हुँदैन, गयो नि।
हजुर,
अब त्यही भएर अब हामीले यो के हो भने यो सबैलाई तपाईँको फाइनेन्सियल लिट्रेसी भनेको पिपुललाई मात्रै गरेर हुँदो रहेछ। यो जुन पोलिसी बनाउने मान्छे छन् उहाँहरूलाई पनि लिट्रेसी जरुरी छ आजको दिनमा, मैले चाहिँ त्यो देखेको छु है। त्यो कारणले गर्दाखेरि तपाईँको के हो भने नयाँ स्टक एक्सचेन्ज आयो भने यो काम गर्थ्यो कि भन्ने किसिमको मैले चाहिँ सुरुदेखि नै एडभोकेसी गरेको। तर अब मेरो चाहिँ भनाइ के हो भने एउटै संस्थालाई अथवा एउटै ग्रुपलाई वर्चस्व हुने गरी चाहिँ यो हुनु हुँदैन। यो चाहिँ आम अन्त अनुशासित कर्पोरेट गभर्नेन्स भएका संस्थाहरूमा सेयर दिनुपर्छ होइन। र अनि त्यसको सञ्चालक समिति म्यानेजमेन्टमा बस्ने मान्छे यस्ता पोख्त हुनु पर्यो कि तपाईँको के हो भने भोलि नेपाली स्टक एक्सचेन्जले नगरेका कामहरू फटफट फटफट फट गर्दै गर्नु गयो भने अनि इन्भेस्टरले पनि स्वाद पाउँछ नयाँ प्रोडक्टमा। अब सरकारले पनि त आखिरी भन्नुहोस् न, आज डिभेन्चरबाट विकास हुने भने एक त डेभलपमेन्ट भयो मुलुकको, अर्को त ट्याक्स त सरकारले खाने हो नि त। अहिले तपाईँको भनौँ न रेभेन्यू एक्सपेन्स छेक्न नसक्ने किसिमको हामी कहाँ राजस्व छ। राजस्वमा चाहिँ तपाईँको दर बढाउने होइन नि, दायरा बढाउने हो। दायरा बढाउनलाई चाहिँ
त्यो वास्ता सरले यो भन्दै गर्दा एउटा मलाई चाहिँ भन, हामी अन्तिम अन्तिममा पुगेका छौँ होइन।
हजुर
जस्तै अहिले फिक्स डिपोजिटमा 5% छ, डिभेन्चरहरू 11, 10, 11%को मार्केटमा पाइन्छ, तर पनि लगानीकर्ताहरू चाहिँ इन्ट्रेस्टेड हुँदैन, किन होला सर यो
पाइन्छ। डिभेन्चर पनि कारोबार हुन्छ भनेर अधिकांश लगानीकर्ताले बुझेकै छैन। र त्यो लगानीकर्ताले मैले पनि अघि भने नि तपाईँलाई, यो डिभिडेन्ड हेर्ने रिटर्न हेर्ने नै बानी छैन कि उनीहरूको खालि क्यापिटल गेन 100 रुपियाँमा किनेको चिज 400-500 कसरी बेच्ने।
क्यापिटल गेन? आज 100 भोलि 200।
कतिपय म्युचुअल फन्डै हेरौँ त, न्याप चाहिँ तपाईँको 11-12 रुपियाँ छ, अहिले मार्केटमा चाहिँ पार भ्याल्युभन्दा तल छ, 7-8-9 रुपियाँमा त्यो पाइरहेछ। राम्रो ढङ्गले पोर्टफोलियो म्यानेजमेन्ट काम गरेर चाहिँ लगानी गर्ने हो भने त्यो पनि फाइदा छ नि। त्यो कारणले गर्दाखेरि त्यहाँतिर ध्यान नगएको एउटा कुरो। अरू कुरो के छ भने लङ टर्मको इन्भेस्टमेन्ट, अब यो इन्ट्रेस्टसँग पनि जोड्नु भयो हुनाले सरले, अब तपाईँको 7-8%मा अहिले पैसा पाइरहेछ इन्भेस्टरले। तपाईँको त्यो क्यापिटल गेनमा जहाँ बढी गेनको आशा हुन्छ त्यहाँ बढी रिस्क पनि हुन्छ। धेरै ठुलो रिस्क किन बोक्ने? अहिले चाहिँ तपाईँको 7-8% चाहिँ तपाईँको मा लोन लिएर 8-10% डिभिडेन्ड दिने संस्थाको के अरे सेयरमा लगानी गर्यो भने त 2-3% त उसलाई मार्जिन आएको त होइन। यो सानोमा पो 2-3% केही भएन, ठुलो भोल्युममा भन्नुहोस् न त 2-3%मा धेरै ठुलो हो, यसले सिग्निफिकेन्ट के अरे भ्याल्यु राख्छ भने यो कारणले गर्दाखेरि लगानीकर्तालाई भनौँ न यो चाँडै धनी हुने लोभले गर्दाखेरि यतातिर एटेन्सन नभएको हो कि जस्तो लाग्छ है।
हजुर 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 हजुर। हस् त सर, अब भनौँ न सरले आज भनौँ लगानीकर्ताहरूलाई लगानी कसरी गर्ने होइन, र अब स्टक एक्सचेन्जको समस्याहरू पनि के छन् र मुख्यतः भनौँ लगानीकर्ताहरूलाई के हेरेर लगानी गर्ने, किनकि लगानी भनेको प्रतिफलको लागि हो र सरले भनेको कुराहरू अनुसरण गर्यो भने पक्कै पनि त्यहाँ घाटा खाइँदैन होला। सरले आज यी कुराहरू चाहिँ हाम्रो दर्शकवृन्दलाई चाहिँ बताइदिनु भयो, त्यसको लागि चाहिँ म भनौँ न हाम्रो टिमको तर्फबाट चाहिँ सरलाई धन्यवाद दिन चाहन्छु।
एकदम thank you sir, मलाई पनि यहाँ बोलाइदिनु भयो, सरहरू लगायत सम्पूर्ण टिमलाई एकदम धन्यवाद।
हस् हस् त दर्शकवृन्द, आज हामीले लगानी कसरी गर्ने, स्टक एक्सचेन्जको समस्याहरू के छ, अर्को स्टक एक्सचेन्ज आवश्यक हो होइन, आवश्यक भए के कारणले, त्यसलाई अहिलेको स्टक एक्सचेन्जले गर्न सक्छ सक्दैन भन्ने विविध विषयहरूमा छलफल गऱ्यौँ।
हस्, thank you sir.
आगामी कार्यक्रममा पनि हामी पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
In association with Garima Vikas Bank Limited.
Garima Vikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।